नमस्कार हजुर, गोर्खा भवेष आज यहाँ ग्यामेन उयसको मैदानमा तपाईँ सहभागी बन्नुभएको छ।
हजुर।
यो सभामा तपाईँ के मनसाय कस्तो हिसाबले आउनुभएका छन् त, अलिकति विस्तारित जानकारी गराउनुहोस्।
र सुरुमा सबैजनालाई आज हाम्रो भारत देशको 80औं स्वतन्त्रता दिवसको सबैलाई शुभकामना। र आजको जुन चाहिँ भेला छ, माध्यम चाहिँ एउटा फर्स्ट कल दिने चाहिँ विक्रम आदि राईज्यू हो। तर यहाँनिर जुन चाहिँ कल थियो यो चाहिँ जनता भेला, हाम्रो जनताको मुद्दा अलग राज्य गोर्खाल्यान्डको लागि चाहिँ जनता भेला भनेर कल गरेको थियो। र म पनि जनताको हैसियतमा अब एउटा नयाँ सुरुवात गर्नुपर्छ भन्ने धेरै विचारहरू बोकेर यो विचार पोख्नुको लागि चाहिँ आज उपस्थित भएको म।
र यसरी अब यो गोर्खाल्यान्डको मुद्दालाई विगतको दिनमा पनि एउटा र्यालीहरू पनि गरिएको थियो है नयाँ पार्टीद्वारा पनि।
आजको यस प्रोग्राम उतापट्टि अब सुरु हुन गइरहेछ र सम्पूर्णलाई एकत्रित भएर बस्दिने म निवेदन गर्न चाहन्छु।
र यसरी भिन्दै भिन्दै प्रकारले गोर्खाल्यान्डको मुद्दालाई माग्दाखेरि केही अलिक विभाजित हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अनि यसमा त विभाजित हुँदैन।
कसै पनि खोला वरिपरि नजाइदिने, साथै एकै जग्गा बसिदिने र सुनिदिने म निवेदन।
अब कतिजनाको सङ्गठन प्रतिको माया हुन्छ, कसैको आफ्नो आफ्नो एकता हुन्छ, तर गोर्खालाई अलग राज्य गोर्खाल्यान्ड भन्दा सबैजनाले काम गरेकै हो, एकजुटतामा आएकै हो।
र फेरि सबैलाई आशुतोष गर्दछु म, जति पनि माथि ब्रिजमा बस्नुभएका
हजुर
अनि सबैभन्दा ठुलो अलग राज्य गोर्खाल्यान्डको सबैभन्दा ठुलो एकजुटता चाहिँ सांसदलाई दिएको म्यान्डेट हो नि।
हजुर
हामीले एउटा बहुमतको साथ समग्र गोर्खा जातिले नै गोर्खाल्यान्ड चाहिन्छ भनेर बारम्बार हामीले सदनमा सांसद पठाएको छौँ नि, त्यो नै हो एकताको प्रतीक।
हजुर हजुर
अनि त्योदेखि उपरान्त सानसानो सङ्गठनलाई ताकेर चाहिँ गोर्खा जाति एक छैन भन्नु चाहिँ मिल्दैन।
हजुर। जति बेला केन्द्र सरकारमा पनि बीजेपीको सरकार थियो तब त्यति बेला गोर्खाल्यान्डको मुद्दा उठ्दा पनि राज्य सरकार चाहिँ बाधा हो भनिएको थियो। अहिले राज्य सरकारमा बीजेपीको सरकार आएको थियो, त्यसपश्चात जिटिए बाधा हो भन्यो, जिटिएलाई पनि खारिज गर्छु भनेर अहिले जिटिए अन्य उसले चलाइरहेछ।
र फेरि पनि म यहाँबाट सर्वसाधारणलाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजना एक जग्गा आइदिने, एकत्रित भएर बस्दिने म निवेदन गर्न चाहन्छु।
र अहिले आएर फेरि पनि यसरी घरि र्याली घरि यसरी खोलाको बगरतिर सभा गर्नु लागि गोर्खाल्यान्डको निम्ति यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ त?
नछरेर बस्दिने, सबै एक जग्गा आएर बस्दिने म निवेदन गर्न चाहन्छु।
र सबैभन्दा ठुलो चाहिँ बाधा चाहिँ बङ्गाल सरकार होइन, बङ्गाल सरकारभन्दा ठुलो बाधा चाहिँ हाम्रो नेतृत्वहरू दिल्ली चाहिँ भाया कलकत्ता कुदेको कारण चाहिँ त्यो बाधा, बाटो बाधा हो। किनभने अलग राज्य गोर्खाल्यान्डको प्रक्रियामा कुनै पनि राज्यको सल्लाह मसवरा या हस्तक्षेप चाहिँदै चाहिँदैन, यो डाइरेक्ट केन्द्रको इस्यु हो। अनि हामीले बारम्बार यहाँनिर हाम्रो नेतृत्वहरूले चाहिँ राज्य सरकारलाई दोषाउँदै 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 आएर चाहिँ आज यो अवस्थामा आएको। र योदेखि उपरान्त आज जनताको भेलामा म बुझाउने चेष्टा गर्छु जनतालाई पनि यथार्थ के हो।
र एउटा दल छ पहाडमा जसले गोर्खाल्यान्डकै निम्ति हामीले दल खोलेको अनि धेरै प्रशासनमा पनि रहे, सत्तामा पनि रहे, तर अहिले आएर अर्कै व्यवस्थाको कुराहरू गरिरहेका छन्। गोर्खाल्यान्ड आए हामीले पाउँदैनौँ भन्नेसम्म पनि कुरा गरिरहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
र अब के भन्नु, जुन चाहिँ हाम्रो आजको जनताको भेलाको उद्देश्य चाहिँ के हो, जनताको मुहिमलाई चाहिँ, जनताको मुद्दालाई चाहिँ जनताले नै अगाडि लानुपर्छ भनेर यहाँ नेता जन्माउनुको लागि हामी भेला भएको होइन।
हजुर,
अनि आज जतिजना नेताहरू गोर्खाल्यान्ड भन्दैछ, व्यवस्था थाहा पुन्जेल चाहिँ गोर्खाल्यान्डको याद आउँदैन, व्यवस्थाबाट हटेपछि चाहिँ गोर्खाल्यान्डको याद आउँछ। यो सब अमान्य, जनताले अमान्य गरेको कारण चाहिँ आजको जनता भेला हो। यो जनता भेला नै उनीहरूको लागि जवाब हो।
जति बेला विगतको दिनको र्यालीमा एमपी साहबलाई जवाब मागेको थियो त्यसमा हजुर पनि बोल्नु भएको छ त्यो विषय लिएर।
हजुर,
जब यसरी आफ्नो माग माग्दाखेरि विभिन्न प्रकारको प्रताडनाहरू आइरहेको कुराहरू आइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ? फेरि पनि के गोर्खाल्यान्डको आवाज फेरि दबाउने प्रयत्न गरिरहेको छ कि भन्ने?
भित्रभित्र अब गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै जनताको भेलालाई नै विरोध गर्नेहरू हाम्रै भित्र धेरै छ।
हजुर,
अब दुःख लाग्छ यस्तोहरू सामाजिक सञ्जालमा हामीले बयान गर्दाखेरि क्या, गोर्खाको नाम लिएर, गोर्खाल्यान्डको नाम लिएर 15 अगस्तमा जानु हुँदैन, धरपकड हुन्छ, 15 अगस्तमा अशान्ति होला है भनेर युवाहरूलाई भड्काउने, डर देखाउने काम अस्तिदेखि भइरहेको। तर यसपालि चाहिँ यो जनता एकखेप जागेपछि चाहिँ पछि हट्दैन भन्ने चाहिँ त्यही आशा लिएर म पनि उपस्थित भएको।
आजको भेलाले के सन्देश दिन्छ होला सरकारले, कसरी लिन्छ?
जति सक्दो मेरो विचारअनुसार मैले आफ्नो विचार पोख्नु पाएँ भने यो जनताको भेलाले आउँदो दिनमा अवश्य नयाँ बाटो कोर्नेछ।
Thank you.
हुन्छ।